मासु भात नै खाने, घुस पनि लिने, तर भोट घन्टीलाई। मासु भात नै खाने, घुस पनि लिने, तर भोट घन्टीलाई।
आम्मो, तिमी चाहिँ भोट केमा? सो त्यही हो, भोट चाहिँ अब कसलाई दिने भनेर तपाईँहरू आफै विचार गर्नु होला होइन। सो अब यस्तो धेरै अब उयो छ, विकास छ अर्को देशमा, अनि रात दिन काम गर्दा पनि अब हामी अब यहाँ बस्नलाई पनि गाह्रो भए पनि जे भने यति धेरै फेसिलिटी छ, यति धेरै सुविधा छ, अनि को चाहिँ आउन चाहँदैन क्या। सो आफ्नो भोट दिँदा चाहिँ एकदम विचार गरेर दिनु होला भन्छु म चाहिँ। सो हेलो नमस्ते everyone, welcome back again, next day next vlog. अनि तपाईँहरूको आफ्नै प्यारो चेनफुली, अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो नेक्स्ट भ्लग पनि सुरु भइसकेको छ, every day new day new vlog होइन। अनि सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ मौसम हेर्न सक्नुहुन्छ, यस्तो बवाल घाम लागेको छ आज चाहिँ होइन। म त्यस्तो केही देखिँदैन एकैछिनै। सो यस्तो मिठो घाम लागेको छ, फेरि हावा चाहिँ चिसो लागेको छ। आज चाहिँ एकदम चिसो हुन्छ भन्दै थियो, तर आज चाहिँ चिसो पनि छ प्लस घाम पनि लागिरहेको छ क्या, बवाल भइरहेछ। सो अनि एभ्री डे न्यू भ्लग आइरहेछ, तपाईँहरूलाई कस्तो लाग्यो? बोरिङ त लागेको छैन नि? बोरिङ लागेको छ भने भन्नु होला, मेसेज गर्नु होला। म एकदम त्यसमा केही न केही नयाँ कन्टिन्यू गर्ने उयो गर्छु होइन। आम्मा कस्तो टल्केको फेस त बा, पुरा गोल्डी देखाउँछ त। सो केही न केही नयाँ कुराहरू गर्छु, तपाईँहरूलाई अल्छी लागेको छ भने भन्नु होला है। सो एभ्री डे अब ए के चेनफुलले यस्तो दियो, सो कमेन्ट गर्नु होला, केही पनि धन्दा नमानिकन कमेन्ट ढ्याक्क गरिदिनु होला। सो त्यही नै हो, अब चाहिँ स्कुलतिर जाँदैछु। सो आजको के के हुन्छ मेरो लाइफको होइन, हुन्छ नि डेली भ्लगमा तपाईँहरूले के के हुन्छ सब त्यो देखाइहाल्छु। सो हेर्दै गर्नु होला है त ल। सो एक्कासी चिसो बढेर होइन पुरा हावाहुरी लागिरहेछ क्या, एकदम चिसो भइरहेछ। अनि त्यसपछि अब हुन्छ नि -1 -2 त्यस्तोमा गइरहेछ क्या त्यो पुरै। अब यस्तो एकैचोटि जाडो भएपछि चाहिँ के भन्दाखेरि रुगाखोकी लाग्ला जस्तो भइरहेछ। नाक पनि अहिले हिजो अस्तिको स्वरहरू भन्दा तपाईँलाई थाहा पाउनु भयो होला होइन, नाक पनि पुरा बन्द भइरहेछ क्या मेरो बबाले पारामा। सो अब केही छैन, त्यही नि भ्लग गर्न छोडिँदैन होइन। सो अनि के गर्ने भनेर म सोचिरहेको छु भन्दाखेरि चाहिँ जस्ट भ्लगलाई चाहिँ कन्टिन्यू गरिराख्नु पऱ्यो। सो बोल्ने अलिकति हुन्छ नि मेरो शैलीहरू कोही बेला लडबड दिन्छ क्या, त्यो त्यसलाई पनि एकदम प्रपर क्लियर गर्नुपर्ने छ। सो त्यही नै हो। सो अब त्यो भन्नु केही छैन, ठ्याक्क स्कुल पुगौँ, तपाईँहरूलाई के के हुन्छ ठ्याक्क देखाइहाल्छु है त ल। सो अनि आज चाहिँ के भयो भन्दाखेरि म 11:45सम्म सुतेछु क्या मस्तले होइन। 12:30मा जसरी पनि ट्रेन चढ्नुपर्छ, बब्बाल सुतेछु आज चाहिँ। अनि खानासाना केही पनि खाएको छैन, नखाइकन जानुपर्ने भयो, के भन्दा खाएर बस्यो भने त ढिला हुन्छ झन् है। सो त्यही हो, अब स्कुलमा गएर टक्क खानुपर्छ, के के हुन्छ। अब भात पर्खेर त हुँदैन, बेला भइसक्यो होइन। सो त्यही नै होला, फेरि कुद्नुपर्छ, के गर्नु, जहिले कुद्नुपर्छ, थाकिसकेँ। सो अल राइट गाइज, मैले चाहिँ अब ओनिगिरी धेरै नखाएको धेरै भयो थियो। सो ओनिगिरी खान लागेँ। सो आजको मौसम देखाइन्छ तपाईँहरूलाई बसी बसी, बब्बाल घाम लाग्यो आज, तर यति जाडो छैन है। सो बबाल जाडो छ। सो ओनिगिरी खानु पऱ्यो, अनि त्यसपछि ट्याक्क भेट्छ है त।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है।
सो यसपालिको भोट चाहिँ ट्याक्क लाएर बालेन शाहलाई हाल्नु पर्यो। आफ्नो फ्यामिलीहरूलाई भन्दै गर्नु होला तपाईँले, जसरी हुन्छ बालेन शाहलाई भोट चाहिँ ट्याक्क दिएर देश विकास गर्नुपर्छ गाइस। मान्छे बाहिर गएर खत्तम भइसक्यो देश। अब बाहरूलाई सुत्ने पालो हो, वृद्ध भत्ता खुवाउने पालो हो। बाहरू भनेको बाहरू आराम गर्ने, मस्त सुत्ने र नयाँ युवाले गर्ने देश चलाउने। बाहरू धेरै हस्पिटल जाने, यता जाने, त्यो जाने गरेर पैसा धेरै सकायो बाहरूले। सो अब चाहिँ नयाँ युवा एकदम निरोगी युवा चाहिएको छ। सो त्यो भनेको बालेन शाह हो। सो त्यो कारणले बालेन शाहलाई भोट हाल्नुपर्छ भनेर भन्नु होला सबजनाले। जापानमा विदेशमा जो जो जसमा आफ्नो हुनुहुन्छ, सकभर बा आमालाई चाहिँ मासु भातको पछि नलाग्नुहोस्, बरु एक महिनाको स्यालेरी पठाइदिनुहोस्, कति मासु खानुहुन्छ, भोट चाहिँ बालेन शाहलाई हाल भनेर भन्नु होला है त। ल त्यही नै हो गाइस। सरी सरी, यहाँ भिडियो पनि देखाउनु। Thank you. Burger खाएँ फेरि यहाँ बर्गर यिनीहरूसँग ब्रेक भइसकेको छ। अब चाहिँ यहाँ ट्याक्क लाएर क्युकेमा ब्रेकमा चाहिँ यहाँ फेरि यहाँ चाहिँ ब्रेकमा चाहिँ यस्तो हाम्रो चार तलामा खाना फेसिलिटी छ, ट्याक्क लाएर ल खाऊँ अब यता मजाले।
मासु भात नै खाने, घुस पनि लिने, तर भोट घन्टीलाई दिने। मासु भात नै खाने, घुस पनि लिने, तर भोट घन्टीलाई।
आम्मो, तिमी चाहिँ भोट केमा? तिमी मासु भात खाने?
म पनि मासु भात खान्छु अनि त्यही।
ए, भोट केमा?
जेनीमा, जेनीमा। यो बोतलमा।
मासु भात हो कि होइन? भोट।
मासु भातमा होइन।
केमा जेनी? भोट घन्टीमा हो?
घन्टीमा होइन।
केमा त?
मलाई भोट दिने।
अँ।
त्यहाँ यहाँ जापानदेखि नै मलाई नेपालको प्रधानमन्त्री बनाउने।
यस्ता आवाज ल।
म जापानबाट देश बनाउँछु।
अँ, ल यस्तो छ है यहाँ। मासु भात खाने कोही चाहिँ, कोही चाहिँ यस्तो।
त्यही त हेर न, अझ जापानमा आउँछ अनि देश चाहिँ हाम्रो देश बनाउने भनेर अर्काको देशमा आएर।
सुकै छैन। त्यही हो, अब मासु भात खाने ग्वाम ग्वाम होइन सेन्से? भोट केमा?
घन्टीमा।
भोट भोट।
घन्टी।
पकाएर न सेन्से चाहिँ सेन्क्यो भन्दो रहेछ भोटलाई चाहिँ। अब भोट चाहिँ अब बुढोलाई होइन, हामीलाई। भोट केमा? बालेन दाजुलाई। त्यही हो।
भोट त जेमा दिए नि भइहाल्यो नि, भोट जेमा दिए नि भयो, तर जित्नु चाहिँ बालेनले जित्नु पर्यो भन्न।
क्लास चाहिँ यत्तिको चिल हुनुपर्छ क्लास चाहिँ। होइन, मेरो स्किन कस्तो टल्केको छैन? मैले यहाँ कति धेरै सुधार गरेको छु स्कुलमा।
भन्न।
बालेनले जित्नु परेन, मैले फोन गरेर भनिसकेको छु, 5-6वटा भोट मेरो घरको भोट सब उता घन्टीमा।
मेरो घरको नि गई।
भोटर कार्ड चाहिँदैन हामीलाई होइन। सो त्यही हो, भोट चाहिँ अब सब बालेनलाई हो है त।
मेरो त छ भाइ।
अँ, कुरेर के साध्य हुनु नि, कुरेर साध्य छैन।
साथै भिड छ भिड। अनि यो त के भिड र अर्को भिड।
सो राइट, यहाँ स्कुल छुट्टी भएर म जाँदैछु होइन घरतिर। आज फेरि काम भएन, त्यो काम नभएको कारणले आज यसो घरतिर जाँदैछु। त्यही नै अब स्कुल सक्यो जहिले अब दिनचर्या चाहिँ जस यसरी नै बितिरहेछ जापानमा। आयो खायो गयो होइन। सो आज चाहिँ फेरि बब्बाल सुतेछु क्या। सो खानासाना पनि के खान्छ नि, त्यो बिहान एउटा भातको डल्लो ओनिगिरी एउटा मात्रै खाएर बस्यो। सो गएर अब खानासाना पनि खान्छु, खाजाको रूपमा भनौँ न, अब खाना त अब राति खाने हो। सो खाजा चाहिँ खान्छु, अनि त्यसपछि अब यसो पढ्ने आज हल्का। अनि त्यसपछि भोलि चाहिँ अब हाम्रो अब छुट्टै प्लान भइसकेको छ, हेरौँ के हुन्छ भोलिको प्लानमा। अब तपाईँहरूलाई म त्यो भोलिको अपडेट भोलि नै दिइहाल्छु है। सो हेर्दै गर्नु होला। सो अब राति चाहिँ अब यस्तै हो, यो मान्छे सबजना घरबाट आउने फर्किने होइन, काम गर्ने मान्छेहरू यस्तै यस्तै हुन्छ। टन्नै छ मान्छेहरू चाहिँ, फर्किने मान्छे फर्किने, जाने मान्छे जाने, रातिको काम गर्ने राति, त्यही हो। सो अल राइट गाइज, म चाहिँ यहाँ एकीको छेउमा आइसकेको छु र हेर्न सक्नुहुन्छ झमक्क 5:30 बजे नै यस्तो अँध्यारो हुन्छ, केही कामै छैन क्या अहिले यहाँ। ठ्याक्क भयो भने साढे ल कति 5:30 भनेपछि 35-40 हुन लाग्यो होला। घडीमा हेर्न सक्नुहुन्छ तपाईँले, ठ्याक्कै एक्ज्याक्ट टाइम छ। यस्तो अँध्यारो भइरहेछ क्या। सो अल राइट गाइज, अरूको देशमा भनेर अब जापान देशमा हेर्न सक्नुहुन्छ तपाईँहरू, यो 7-Eleven 24 घन्टा भयो, यत्रो ठुलो एकी छ, स्टेसन छ होइन, यस्तो छ, यस्तो धेरै फेसिलिटी छ। यो बाटो हेर्न सक्नुहुन्छ, यति सफा, यति राम्रो, यति चिल्लो छ, यस्तो छ क्या बाटोहरू यति सफा छ। ल हेर्नु, बत्ती उज्यालो, यो हस्पिटलको यो औषधि पाउने 24 घन्टा खुल्ला हुन्छ, यस्तो सफा छ बाटो पनि। अनि ल हेर्न सक्नुहुन्छ। ल यो भनेको अब एकचोटि बनाएपछि बनाउनै पर्दैन क्या, यस्तो छ। मान्छेहरू साइकल चढेर हिँड्छन् अझै पनि, यस्तो छ। बनाएपछि एकचोटि यो हेर्न सक्नुहुन्छ बाटोहरू, यो बनाएपछि एकचोटि बनाउनै पर्दैन क्या यो ठाउँ। अनि त्यसपछि भोट चाहिँ कसलाई दिने भनेर तपाईँहरू आफै विचार गर्नु होला। सो त्यही भन्न चाहन्छु म चाहिँ। सो त्यही हो, भोट चाहिँ अब कसलाई दिने भनेर तपाईँहरू आफै विचार गर्नु होला होइन। सो अब यस्तो धेरै अब उयो छ, विकास छ अरूको देशमा, अनि रात दिन काम गर्दा पनि अब हामी अब यहाँ बस्नलाई पनि गाह्रो भए पनि जे भने यति धेरै फेसिलिटी छ, यति धेरै सुविधा छ, अनि को चाहिँ आउन चाहँदैन क्या। सो आफ्नो भोट दिँदा चाहिँ एकदम विचार गरेर दिनु होला भन्छु म चाहिँ। अनि होइन, भोलि मैले भन्नु खोजेको अब आफ्नो देश विकास भयो भनेदेखि त सबै चिज राम्रो हुन्छ नि त। सो सबै चिज सबै मान्छे बाहिर विदेशै जानुपर्छ भन्ने हुँदैन। हेर्न सक्नुहुन्छ यस्तो राति पनि यस्तो अँध्यारोमा पनि यस्तो मजाले बनाएर राखेको छ। यस्तो हो क्या देश भनेको त, विकास भनेको यस्तो हुनुपर्छ। सधैँ एउटा अब बाटो पिच गर्नलाई पनि ए वर्षौँ लाग्ने, फेरि फुटाउने, फेरि बजेट खाने, त्यस्तो खालकोहरूलाई भोट दिएर के गर्नुहुन्छ भन्नु त। सो भोट चाहिँ यसपालि चाहिँ एकदम राम्रो मान्छेलाई जाओस् होइन, बालेन शाहलाई नै भन्छु, एकचोटि युवाले चलाएको देश हेरोस् है भन्छु म चाहिँ। सो त्यही नै हो गाइस, धुलै धुलो खाएर चाहिँ कति हस्पिटलमा जाने क्या हामी।
सो कहिलेकाहीँ त राम्रो बाटोमा हिँडौँ होइन। यो बाटोहरू हेर्न सक्नुहुन्छ कति चिल्लो छ, सफा त्यस्तै छ। अनि त्यसपछि हुन्छ नि अब आफ्नो बाटो, आफ्नै देशको बाटो त राम्रो होस्, एउटा गल्लीको बाटो धरी पनि राम्रो छैन क्या हाम्रो देशको त। हिँड्दाखेरि पनि धुलो लाग्ने, राति हिँड्यो भने नि लुगाभरि धुलो फोहोर मैला यति धेरै लाग्ने हुन्छ क्या। सो त्यस्तोहरू चाहिँ नहोस् अबको होइन, नेक्स्ट उयसमा, नेक्स्ट चुनावमा चाहिँ एकदम राम्रो मान्छेले लिड गरोस्। ल यो देश विकास भएको धेरै पनि भएन, जम्मा 60-70 वर्षभित्रमा पनि यति धेरै अरू अरू संसारको होइन सबभन्दा विकसित देशमा चाहिँ नि परिणत भएको छ। अनि यस्तो हुनु पऱ्यो नि त विकास भनेको त। सो विकास भनेको यस्तो भएपछि चाहिँ अलिकति धेरै चाहिँ नि मजबुत हुन्छ जनताहरू। सो त्यही नै भन्न चाहन्छु म। अनि तपाईँहरूलाई चाहिँ अब विकास अब भएको हेर्न चाहनुहुन्छ भने चाहिँ सो राम्रो मान्छेलाई भोट दिनुहोस्। सो बालेन शाहलाई नै भोट दिएर हेर्नु होला भन्न चाहन्छु है त। सो बुवा आमालाई भनिदिनु होला, मैले त धेरैचोटि भनिसकेको छु। सो म एक्लैले मात्रै गरेर पनि हुँदैन, सो सबैजना हुनु जरुरी छ। एकजुट भएर काम गऱ्यो, एकजुट भएर चाहिँ नि आवाज उठायो भने जे चिज पनि हुन्छ नि। सो त्यही नै हो गाइस है। सो भोट चाहिँ बालेन शाहलाई नै जानुपर्छ यसपालि।
अल राइट गाइज, आज चाहिँ प्योर नेपाली ट्याक्क लागेर गुन्द्रुक अनि त्यसपछि यो भटमास अनि ट्याक्क यहाँ साइडमा मैले चाहिँ अन्डा फ्राई गरेको छु होइन। सो अब हेर्न सक्नुहुन्छ बब्बाल आज टिपिकल पारामा नेपाली, पुरै नेपाली स्टाइलमा। सो बब्बाल खानलाई चाहिँ बिहान खान पाइएन। सो अहिले आएर अब हेर्न सक्नुहुन्छ अन्डा नि बब्बाल फ्राई गरिसकेको छु, खान लागेको छु। सो त्यही नै हो है त। ल अब खाऊँ अनि त्यसो कुरा गर्नुपर्छ हल्का। सो अल राइट गाइज, अब चाहिँ यहाँ चट्ट लाएर मेरो हिजोको अब यो भात चाहिँ खास बासी हो होइन, बासी भए पनि खानु त पऱ्यो। सो खाम। अन्डा अब स्कुलबाट आएर खाजा खाने भनेको प्योर यही हो। चचो सचो खाँदा खाँदा म थाकिसकेँ। जापानमा अब प्योर भनेको खाजा के हो भन्दा त होममेड खाजा चाहिँ प्योर हो नि त। सो त्यही नै हो है त। बाबा ल खाइसकेर भेट्नुपर्छ है त। सो अल राइट गाइज, अनि अहिले चाहिँ खानासाना खाइसकेँ। अनि त्यसपछि ट्याक्क एक कप यहाँ मुनि छ दुध चाहिँ देख्नुभयो होला। सो दुध पनि तताएर खाएँ। अनि अब खासै आज भिडियो चाहिँ खासै अब केही भएन, देखाउन पाउने चिजहरू खासै देखाउन पाइएन भनौँ न, अब राम्रोसँग बनाउन नि पाइएन। सो अलिकति अब यताउति बिजी, अब यता तलतिर जाने के के गर्ने भइरहेको थियो। सो अनि के हो भन्दाखेरि एउटा मेरो चाहिँ होकेन्स्यो चाहिँ पैसा बढी भएर आएको रहेछ भनेर यहाँ आयो होइन यो। अनि यो फर्महरू भर्नु छ मलाई। सो अहिले यो फर्महरू म भर्छु। अनि जस कति पैसा बढी भएको रहेछ होकेन्स्योको, त्यो पैसा चाहिँ फिर्ता दिन्छ क्या जापान सरकारले। त्यो बढी पैसा तिरे पनि केही फरक चाहिँ पर्दैन, पैसा कहीँ पनि जाँदैन। सो त्यही नै हो। अनि अब भोलि हाम्रो अलिक दामी भ्लग आउँदैछ, प्लान भइसकेको छ साथीहरूसँग। सो भोलिको लागि अपडेट भएर बस्नु होला। सो अब यो भ्लगलाई धेरै लामो पनि गर्दिनँ, 5-7 मिनट जति भयो भने हालिदिरहेको हुन्छु। मेरो एभ्री डे भ्लग छ होइन, मेरो डेली लाइफको भ्लग मैले हालिदिरहेको छु। सो अब बोर नमानिकन हेरिदिनु होला, जस्ट सपोर्ट गरिदिनु होला, अनि सब्सक्राइब चाहिँ गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला भन्दै सो यो भिडियोलाई चाहिँ यहाँ सकाउँछु गाइज। सो भेट्नेछौँ हामी नेक्स्ट भिडियो नेक्स्ट उयसमा। सो अनि भोट फर बालेन। अनि सो बालेन दाइलाई नै जसरी जिताउनुपर्छ झापा 5बाट। सो सकभर आफ्नो बुवा आमालाई चाहिँ नि भनेर प्लिज चाहिँ नि भोट चाहिँ बालेन दाजुलाई नै दिनु भनेर भन्नु होला। सो तपाईँहरूले सानो सहयोग गर्नुभयो भने भोलि पर्सि बुवा आमालाई पनि थाहा हुन्छ नि त। सो केही गर्न सक्दैन त्यो बुढो बाजेहरूले। सो त्यही भएर भोट फर बालेन। अनि त्यसपछि बालेनलाई नै भोट जिताउनुपर्छ हामीले जसरी पनि। सो प्राइम मिनिस्टर देखेको त्यो गोली हानेर मारेको कुराहरू सम्झेर अनि आफ्नो दाजुभाइ जस्तो सम्झेर चाहिँ नि भोट चाहिँ बालेनलाई दिनुपर्छ। त्यत्रो धेरै योगदान गरेको छ, त्यत्रो धेरै मान्छे मारेको छ नि त केपी सर दाजुले होइन, नाम त नलिउँ होला अरे भने लिइहालेँ, केही छैन, ल ठिक छ। सो विचार गरेर भोट दिनु होला भन्दै सो यो भिडियोलाई यहाँ सकाउँछु। सो भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा गाइज। सो मेरो जहिले डेली लाइफमा यस्तै हो, अब मैले जे जस्तो हुन्छ त्यसै देखाइरहेको छु होइन। सो त्यही नै हो, यति कुरा भन्दै सो आजलाई bye bye. So see you soon.